दृश्य नम्बर 1, समय दिनको 1 बजे, विराटनगरको मुख्य बजारको बी प्लट परिसर छेउ एकजना बालक कराई कराई होलीको भेस्ट किन्न आह्वान गर्छन्। उनको बोलीबाट 250मा दुईवटा भेस्ट भन्दै कराउँदै गरेको दृश्य त्यहाँ देखिन्छ। सामान्यतया साथीभाइसँग बसेर चिया नास्ता खानु पर्यो भने पनि अहिले 500 भन्दा बढीको बिल उठ्छ, तर त्यहाँ ती बालकले 250मा दुईवटा भेस्ट पाइन्छ भनेर भन्दा पनि ग्राहकहरू त्यहाँ गएको देखिँदैन। विराटनगरको सत्यनारायण स्कुलमा कक्षा 9मा अध्ययनरत राहुल गुप्ता स्कुल बिदा भएका कारण आफ्नो मामाको गार्मेन्टबाट होलीमा लगाउने भेस्टहरू बेच्न आएका हुन्छन्, तर उनको त्यो 250को भेस्ट किन्न हत्तपत्त त्यहाँ कोही गएको देखिँदैन। दृश्य नम्बर 2, विराटनगरको मेन रोड पञ्चमुखी मन्दिरमा विराटनगर 11 पिछडाकी रेणु पाण्डे सडक पेटीमा होलीको कपडा राखेर बसेकी हुन्छिन्। उनी पनि कोही ग्राहक आउँछन् कि भनेर पर्खेर बसिरहेकी हुन्छिन्, तर उनको पनि राहुल गुप्ताको जस्तै कोही पनि ग्राहकहरू होलीको कपडा किन्न आउँदैनन्। 1 लाख भन्दा बढीको सामान ल्याएको तर अहिलेसम्म खासै नबिकेको उनी यसरी बताउँछिन्।
यसपालि त्यति फरक छैन सर। अगाडि वर्ष त थियो, धेरै व्यापार थियो। योपालि यो भाइरस भएर नि त्यति व्यापार छैन। हामीहरूको यी लुगा हेर्नु न, किनिराखेको छ, 1-2 लाखको फसेको छ, व्यापार भएको छैन योपालि।
दृश्य नम्बर 3, विराटनगर 8 महावीर रोडमा कपिस इन्टरप्राइजेसमा विगत लामो समयदेखि होलसेलको सामान बेच्दै आएका मनोज बङ्सालको पीडा त झन फरक छ। सधैँ पसलमा होलीको सामान खरिद गर्न आउनेहरूको खुट्टा राख्ने ठाउँ नै हुन्थेन, तर यसपटक भने शून्य नै रहेको बङ्साल बताउँछन्। पसलमा होलीको सामग्री भन्दा पनि कोरोना भाइरसबाट बच्न मास्क खरिद गर्न आउनेहरूको बढी भिड हुने गरेको यसरी बङ्साल सुनाउँछन्।
25% सेल भइसक्यो योचोटि। 75 घट्यो, 75%।
कारण
अहिले कारण त कोरोना भाइरसहरू के हो।
भनेपछि तपाईँकोमा चाहिँ के के बिक्री गर्दै
हाम्रो होलीको सबै सामान पाउँछ।
भनेपछि यो कोरोनाको कारणले यसपालि कमै चाहिँ अर्डरहरूमा तपाईँहरूलाई यस्तो सामानहरू जाने भयो।
एकदम कम।
पोहोर यति बेलासम्म कति जान्थ्यो?
पोहोर त यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो, खुट्टा टेक्ने ठाउँ हुँदैन थियो। अहिले आज मान्छे हेर्नु, एउटा पनि मान्छे छ, मास्कको लागि मान्छे छ।
यी माथिका सबै आफ्नै पीडा हुनुको पछाडि एउटै कारण हो, कोरोना भाइरस हो। चीनको वुहान सहरबाट सुरु भई हाल संसारभर फैलिने क्रममा रहेको नोभल कोरोना भाइरस कोभिड-19ले नेपालमा पनि आतङ्कित तुल्याइरहेको बेला यसकै त्रासका कारण यसपालि विराटनगरमा होलीको माहौल खासै देखिएन। अघिल्ला वर्षहरूमा विराटनगरमा होलीको एक साता अगाडिदेखि नै होली मिलन कार्यक्रम हुने गरेकोमा कोरोना भाइरसको सङ्क्रमणप्रति सचेत हुन सरकारले आह्वान गरेकाले यो वर्ष खासै कार्यक्रम भएका देखिएनन्। सरकारले पनि कोरोनाको सङ्क्रमण फैलने अवस्थाप्रति सचेत बन्न सभा सम्मेलन तथा भिडभाड हुने गरी नगर्न र होली पनि ठुलो भिड जम्मा भएर नमनाउन आग्रह गरेको छ। यता जिल्ला प्रशासन कार्यालय मोरङबाट पनि प्रेस विज्ञप्ति नै जारी भइसकेको छ। होली पर्वमा सतर्क रहन भन्दै होली र भिडभाडमा नजान भन्दै उर्दी जारी गरिसकेको छ। विश्वभर फैलिएको कोरोना भाइरस सङ्क्रमणको त्रासका कारण यो वर्षको होली अर्थात् फागु पूर्णिमा पर्व प्रभावित भएको छ। यो वर्ष पहाडको होली सोमबार र तराईमा मंगलबार परेको छ। होलीको रौनक विराटनगरमा पहिलेको जस्तो देखिएन। बजारमा होलीका रङ र होली लेखिएका भेस्टहरूको बिक्री पनि गत वर्षको जस्तो नभएको स्थानीय व्यापारीहरू यसरी बताउँछन्।
ओ कोरोना भाइरस भन्छ, के भाइरस भएको बुढियाको छ चियानादेखि त्यसै गरेर त्यो भएर यो बाटो भएन। सरकारले सिधा भन्छ होली नमना। अब सरकारको कुरा मान्नु कि यिनीहरू व्यापार गर्न दिन्छ कि दिँदैन, त्यो कुन टुङ्गो छैन भाइ।
पहिले चाहिँ कति बिक्री हुन्थ्यो यो बेलासम्म?
पहिला त अनाधुन नो स्टोक।
यसपालि त छैन।
किन?
यो कोरोना रोग लागले।
त्राहिमाम छ अहिले कोरोना भाइरसको, जसले गर्दा अहिले तपाईँको पिचकारीहरू, होलीका सामानहरू केही बिकेको छैन। अब अलिअलि जान्छ, त्यही हो, खेल्नेले लान्छ।
पहिलेको भन्दा यसपालि अलिक कमै गएको हो कि के?
कमै गएको, 75% तपाईँको कम गएको छ।
यसपालि निकै त्यो कोरोना भाइरसको कारणले निकै त्यति साह्रो टी सर्ट सिसर्ट निकै ब्यान्ड छ, त्यो होली सोलीमा सम्मेलन बन्द गरेको छ, त्यही भएर अलिकति चाहिँ स्लो भएको छ।
तर त्यसले खासै फरक नपर्ला।
छैन, व्यापार सबैभन्दा मन्द छ।
त्यति मात्र होइन, होलीमा विशेष गरी बिक्री हुने पेय पदार्थमा पनि प्रत्यक्ष असर परेको छ। होली आउनुभन्दा अगाडिदेखि नै पेय पदार्थको राम्रै बिक्री हुने गरेको, तर यसपटक भने खासै नभएको व्यापारीहरू बताउँछन्।
प्रत्यक्ष असर परेको छ यो त। किन भन्दा अब मान्छेलाई ज्यान बचाउनु त पऱ्यो नि त। अब यो खाने भन्दा पनि अब ज्यान चाहिँ बचाउनु पर्यो।
भनेपछि गत वर्षभन्दा यसपालि तपाईँहरूको यो जुन सामानहरू जुन रूपमा जान्थ्यो त्यो अहिले चाहिँ
गएको छैन, त्यो गएको छैन अहिले। जुन अनुपातमा गइरहेको थियो त्यो गएको छैन।
कोरोनाले गर्दा 100मा 90% असर परिरहेको छ।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट नेपाल उच्च जोखिम रहेको सूचना विश्व स्वास्थ्य संगठनले जारी गरेपछि सरकारले होली नखेल्न तथा भिडभाडमा नजान, भेला सभा सम्मेलन नगर्न आग्रह गरेसँगै विराटनगरमा यसपटक होलीमा प्रभाव देखिएको छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।